संसदमा उपस्थिति कस्तो रहन्छ तपाईँको अब?
रूपमा त म दह्रो खरो रहन्छ उपस्थिति।
यहाँले बिहान एउटा हिसाब लेख्नु भएको थियो, अबको प्रधानमन्त्री चाहिँ बालेनभन्दा रवि भए हुन्थ्यो, सजिलो हुन्थ्यो भन्नुभएको थियो, अलिकति भनिदिनु न।
किनभने यस्तो छ, अब हामी प्रतिपक्षमा रहेपछि हामीले त प्रश्नहरू सोध्नुपर्छ। अब बालेनजीको चाहिँ के अरे नेचर कस्तो छ भने प्रश्नदेखि उहाँ अब त्यस्तो अब हुन त त्यहाँ भूमिकामा पुगेपछि अर्को गर्नुहुन्छ होला, तर चुप लाग्नु भन्नु नि हौ। तर अब अहिलेसम्मको हेर्दाखेरि चाहिँ उहाँले उत्तर दिनुहुन्न, त्यसले गर्दा काम गर्न गाह्रो हुन्छ त्यस्तो मान्छेसँग चाहिँ।
भयो। त्यहीँ रौतहटमै घर बनाएर बस्छुसम्म भन्नुभयो। साँच्चीकै अब तपाईँ रौतहटमै घर बनाएर बस्ने हो, काठमाडौँ छोड्ने हो अब तपाईँ?
एकदम, किन भन्दा रौतहट म जान्छु। अब अहिले म बालमा बस्छु, घर बालमा लिएर बस्छु, किनभने रौतहटका जनताहरूलाई धेरै समस्या छ मैले देखेँ।
रवि लामिछानेले ग्यालेक्सी फोके टेलिभिजन छाडेर राजनीतिमा आएपछि रवि लामिछानेले जितिसके पश्चात अर्थात् रासोपाले 2/3 नजिक मत ल्याउने आकलन भइसके पश्चात र प्राप्त गरे पश्चात पत्रकारहरूसँग कुराकानी भइरहेको क्रममा मैले मेरो तलब मागेको छु। तलब मागेको भन्नाले रवि लामिछानेसँग भन्दा पनि जुन ग्यालेक्सी फोके टेलिभिजनका सञ्चालक जीवि राई हुन्, जीवी राईलाई ल्याएर हुन्छ अर्थात् ग्यालेक्सी फोके टेलिभिजनको जायज जथाबाट बेचेर हुन्छ अर्थात् ग्यालेक्सी फोके टेलिभिजनमा लगानी गर्ने लगानीकर्ताहरूबाट उठाएर हुन्छ अर्थात् कुन।
होइन, उहाँको उमेरको हिसाबले मलाई भन्नुभएको होला, त्यो प्रति मेरो सम्मान छ, किनभने उहाँ मभन्दा अलिकति जेठो नै हो, राजनीतिक रूपमा पनि उहाँ अलिकति अग्रज नै हो, त्यस कारणले उहाँलाई मलाई फुच्चे भन्नुभएको होला, स्वाभाविक हो।
रवि लामिछानेले अहिलेको अवस्थामा चितवनबाट चाहिँ विजय हासिल गरिसकेपछि चाहिँ त्यहीँका एउटा पत्रकारले चाहिँ उहाँलाई चाहिँ मैले ग्यालेक्सी 4K मा काम गरेको बेला चाहिँ मैले झन्डै झन्डै 10-10 महिनाको रकम चाहिँ मैले आफ्नो तलबको रूपमा नपाइएको र अब चाहिँ तपाईँको सरकार बन्ने भयो, तपाईँले चाहिँ जीवी राईलाई नेपाल झिकाएर हाम्रो पैसा दिलाउन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर चाहिँ ठाडो जवाफ गर्दा चाहिँ रवि लामिछानेले चाहिँ तपाईँले आफ्नो पाउनुपर्ने रकम पाउनुपर्ने तपाईँको कर्तव्य हो, तपाईँले पाउनुहुन्छ चाहिँ भन्नुभएको छ। तर जीवी राईलाई चाहिँ नेपालमा झिकाएर तपाईँलाई पैसा दिलाएर कारबाही गर्छु चाहिँ किन भन्नु भएन त? एकपल्ट रवि लामिछानेलाई गर्दाको यो क्वेसन सुन्न सक्नुहुन्छ।
दर्शकबिन, रवि लामिछानेले ग्यालेक्सी फोके टेलिभिजन छाडेर राजनीतिमा आएपछि ग्यालेक्सी फोकेका चितवन संवाददाता प्रकाश सिग्देल पनि रविसँगै गए र त्यसपछि म ग्यालेक्सी फोके चितवनको चितवन संवाददाता भएर काम गरेँ। करिब 15 महिनासम्म म ग्यालेक्सी फोके टेलिभिजनका लागि चितवनबाट रिपोर्टिङ गरिरहेँ। करिब 4 महिनाका काम गरेको सुरुवाती 4 महिनाको तलब आयो र त्यसपछि बाँकी रहेका 9-10 महिनाको तलब आएको छैन, करिब 9 महिनाको तलब। रवि लामिछानेले जितिसके पश्चात अर्थात् रासोपाले 2/3 नजिक मत ल्याउने आकलन भइसके पश्चात र रवि लामिछानेले विजय हासिल गरेको प्रमाणपत्र प्राप्त गरे पश्चात पत्रकारहरूसँग कुराकानी भइरहेको क्रममा मैले मेरो तलब मागेको छु। तलब मागेको भन्नाले रवि लामिछानेसँग भन्दा पनि जुन ग्यालेक्सी फोके टेलिभिजनका सञ्चालक जीवि राई हुन्, जीवी राईलाई ल्याएर हुन्छ अर्थात् ग्यालेक्सी फोके टेलिभिजनको जायज जथाबाट बेचेर हुन्छ अर्थात् ग्यालेक्सी फोके टेलिभिजनमा लगानी गर्ने लगानीकर्ताहरूबाट उठाएर हुन्छ अर्थात् कुन तरिकाबाट हुन्छ। हामी जस्ता श्रमजीवी पत्रकारहरूको त्यो 9-10 महिनाको तलब ल्याउनका लागि चाहिँ तपाईँले पहल गरिदिनु होला, किनकि तपाईँ पनि ग्यालेक्सी फोके टेलिभिजनमा जोडिएको मान्छे हो र तपाईँ पनि ग्यालेक्सी फोकेको साहु हो भन्दा चाहिँ अझै पनि त्यही कारणले गर्दाखेरि भनिराखेको हुन्छ र विगतमा तपाईँको 15% सेयर पनि थियो, त्यस कारणले गर्दा पनि तपाईँले केही पहल गरिदिनुपर्छ। जीवी राईसँग तपाईँको पहिलाको सहकार्य पनि हो, त्यस कारणले गर्दा फोकेमा हजुर निस्केपछि रिपोर्टिङ पनि गरेँ। मैले योभन्दा अगाडि धेरै पटक प्रश्न सोध्न पनि खोज्थेँ, साथीहरूले सोध सोध पनि भन्थे होइन, तर मैले अब तपाईँहरूलाई सोध्दैछु, मेरो 9-10 महिनाको स्यालेरी पनि आएको छैन। ग्यालेक्सी फोकेको रवि के अरे जीवी राई चाहिँ फरार हुनुहुन्छ, उहाँ चाहिँ तपाईँले उहाँलाई पूर्ण रूपमा साहु बनाएर जानुभएको भन्ने कुरा छ। हाम्रो जुन स्यालेरी आउँछ कि आउँदैन, हामी जस्ता श्रमजीवी पत्रकारहरूले अब त्यो तलब पाउँछौँ कि पाउँदैनौँ? रवि, योभन्दा अगाडि मैले पटक पटक हजुरलाई सोध्न खोज्थेँ, तर
म ग्यालेक्सीमा हुँदा तपाईँले भन्नुभएको भए म हुँदा त महिनामा समयमै तलब थिएँ, मैले छोडेपछि पनि पाउनुपर्छ।
हजुर सकिसकेपछि प्रकाश सिग्देलजी आउनुभयो जोड्नु भएको थियो।
तपाईँले मात्र होइन, सबैले श्रमजीवीहरू सबैले आफ्नो स्यालेरी पाउनुपर्ने हुन्छ, त्यो त तपाईँको अधिकारको कुरा हो।
अब जीवी राईलाई ल्याएर हाम्रो तलब दिने वातावरण यहाँले बनाइदिनुहुन्छ कि हुन्न?
अब ल्याए पनि नल्याए पनि तपाईँले पाउनुपर्ने अधिकार नै हो। यी अलग दुईवटा अलग अलग जिम्मेवारी हुन्, ती सबै जिम्मेवारी पुरा गर्नको लागि हामी प्रतिबद्ध छौँ।
मध्य प्रदेशमा चाहिँ ऋषि धमलाले नाटक गरेर चाहिँ विजय हुन सकेनन्, यस्ता नाटक चाहिँ धेरै गर्छन् चुनावी माहौलमा भनेर चाहिँ धेरै व्यक्तिले चाहिँ पत्रकार ऋषि धमलालाई चाहिँ भनिरहँदा चाहिँ त्यही पत्रकारले चाहिँ उहाँलाई तपाईँले चाहिँ मधेसमा चाहिँ धेरै दुःख होइन, शिक्षा, स्वास्थ्य, अन्य धेरै प्रकारका दुःखहरू चाहिँ त्यहाँका व्यक्तिले भोगिरहेका छन् र तपाईँले त्यहीँ बस्छु भन्ने चाहिँ प्रतिबद्धता जनाइरहनु भएको थियो। अब चाहिँ तपाईँको उम्मेदवारको रूपमा उठ्नु भएको थियो, जित हासिल गर्न सक्नु भएन, अब चाहिँ त्यहाँ बस्नुहुन्छ कि बस्नुहुन्न?
भन्ने प्रश्नमा चाहिँ ऋषि धमला चाहिँ सकारात्मक देखिएका छन्। त्यस्तो नसोच्न पनि अनुरोध गरेका छन्। आफूले बस्ने प्रतिबद्धता जनाउनु भएको छ। एकपल्ट ऋषि धमलाको यो कुरा सुन्न सक्नुहुन्छ।
भयो त्यहीँ रौतहटमै घर बनाएर बस्नुसम्म भन्नुभयो। साँच्चीकै अब तपाईँ रौतहटमै घर बनाएर बस्ने हो, काठमाडौँ छोड्ने हो अब तपाईँ?
एकदम, किन भन्दा रौतहटमा म जान्छु, अब अहिले म बालमा बस्छु, घर बालमा लिएर बस्छु, किनभने रौतहटका जनताहरूलाई धेरै समस्या छ। मैले देखेँ कि शिक्षामा ठुलो समस्या छ, पढ्न पाएका छैन मान्छेले, क्वालिटीको एजुकेसन छैन। त्यहाँ तपाईँलाई थाहा छ, देहातमा जानुहोस् त कस्तो पीडा छ मान्छेलाई। त्यहाँ गएपछि तपाईँलाई एकदम आँखाबाट आँसु आउँछ। हामी काठमाडौँ बसेर मैले पत्रकारिता गर्दाखेरि बल्ल मलाई थाहा भयो।
चुनाव जिते मात्रै तपाईँ रौतहटमा घर बनाएर बस्ने कि चुनाव हारे पनि रौतहटमै घर बनाएर बस्नुहुन्छ?
होइन, म चुनाव हार्दिनँ, मैले हार्न जाने छैन। मलाई जनताले जिताउँछन् र ऋषि धमला जित्नको लागि आएको, कहिले हारेको छैन। नेपाली पत्रकारिता उसले कहिले हारेन, अब चुनाव पनि हार्दैन। जनतालाई भगवान ठानेर जनताको साथमा रहेर जनताको लागि काम गर्ने, जनता जनता जनता। मैले जनता जान्न चाहँदैन कार्यक्रम त्यसै चलाएको होइन। जनताको भावना, जनताको चाहना, जनताको छ नि आजको आवश्यकता के हो थाहा छ? नयाँ पुस्ता, नयाँ विचार भएको मान्छे जसले समाजलाई बदल्न सक्छ, रूपान्तरित गर्न सक्छ, समाजमा भ्रष्टाचारलाई कारवाही गर्न सक्छ। बारम्बार मैले देशमा तपाईँलाई थाहा छ एउटा मुख्य एजेन्डा के बनाई, भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई अब बाँकी नराख, सुशासन देऊ, विकास गर। Thank you so much, नमस्ते, बाई बाई।
जनताले के भने?
जनता एकदम खुसी छन्, जनता एकदम खुसी छन्। जनताले ऋषि धमलालाई एकदम माया गरेका छन्, जनताले ऋषि धमलालाई साथ दिन्छन्,
रौतहटमा मोबाइल आउने पक्का हो?
एकदम पक्का।
ऋषि धमला यतिखेर रौतहटबाट चुनावी प्रचार प्रसार र घर दैलोमा विभिन्न श्रम गरेर यतिखेर फर्किसक्नु भएको छ। यतिखेर एयरपोर्टमा हुनुहुन्छ ऋषि धमलाले यसपालि आम जनता पार्टीबाट मोबाइल घन्टी चिन्हमा मोबाइल चिन्ह।
सुनसरी एकबाट चाहिँ हर्क साङपाङले अहिलेको अवस्थामा विजय हासिल गरिसक्नु भएको छ। उहाँको चाहिँ पत्रकारहरूले इन्टरभ्यू लिँदा चाहिँ बालेन शाह प्रधानमन्त्री हुने कुरामा चाहिँ हर्क साङपाङ सकारात्मक हुनुहुन्न, किनभने उहाँले चाहिँ के गुनासो राख्नु भएको छ भने बालेन शाहले कुरा सुन्दै सुन्दैनन् र हामीले त प्रश्न सोध्नुपर्ने हुन्छ, त्यसको जवाफ नआयो भने चाहिँ हामीलाई राम्रो लाग्दैन। बरु रबि लामिछाने प्रधानमन्त्री भएको खण्डमा चाहिँ राम्रो हुनेछ भनेर चाहिँ हर्क साङपाङले भनिदिँदा चाहिँ अहिले धेरै व्यक्तिहरूले चाहिँ हर्क साङपाङलाई कराइरहेको चाहिँ अवस्था छ। एकपल्ट हर्क साङपाङको यो कुरा सुन्न सक्नुहुन्छ।
खासै त्यस्तो केही पनि छैन, मलाई खुसी पनि छुइनँ, दुखी पनि छुइनँ, नर्मल हो होइन, एउटा प्रक्रियामा छिरेको हो।
गरे सुनाइदिनु न,
त्यसले गर्दाखेरि तर अब जनताले एक खालको जुन काम गर्ने ठाउँमा होइन जानु, माथि गएर कुरा गर्नु भन्ने किसिमले मलाई अब म्यान्डेट दिनुभएको छ, त्यो अनुसार म काम गर्नेछु इमान्दार भएर। त्यो हो। व्यक्तिगत रूपमा त म
संसदमा उपस्थिति कस्तो रहन्छ तपाईँको? अब
दह्रो खरो रहन्छ उपस्थिति।
यहाँले बिहान एउटा हिसाब लेख्नु भएको थियो, अबको प्रधानमन्त्री चाहिँ बालेनभन्दा रवि भए हुन्थ्यो, सजिलो हुन्थ्यो भन्नुभएको थियो, अलिकति भनिदिनु न।
किनभने यस्तो छ, अब हामी प्रतिपक्षमा रहेपछि हामीले त प्रश्नहरू सोध्नुपर्छ। अब बालेनजीको चाहिँ के अरे नेचर कस्तो छ भने प्रश्नदेखि उहाँ अब त्यस्तो अब हुन त त्यहाँ भूमिकामा पुगेपछि अर्को गर्नुहुन्छ होला, तर चुप लाग्नु भन्नु नि हो। तर अब अहिलेसम्मको हेर्दाखेरि चाहिँ उहाँले उत्तर दिनुहुन्न, त्यसले गर्दा काम गर्न गाह्रो हुन्छ त्यस्तो मान्छेसँग चाहिँ।
सत्तामा जाने सम्भावना कतिको छ? मिलेर सरकारमा जाने सम्भावना छ कि छैन?
त्यस्तो के अरे म्यान्डेट त्यो खालको होइन होइन, हामीलाई के अरे त्यस्तो ठाउँमा जनताले पुर्याउनु भएको छैन, त्यसले गर्दा त्यो कुरा म गर्दिनँ होइन।
जस्तो राष्ट्रिय पार्टी बन्नेमा कतिको विश्वास हुन्छ अध्यक्षज्यू?
हजुर,
समानुपातिको भर्खर गणना सुरु भएको छ, 3टा सिट जित्ने लगभग कन्फर्म छ।
त्यसमा पनि निकै आउनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
कति छ, कति छ अनुमान गर्नुभएको, कति सङ्ख्या के भन्नुभयो,
त्यो त के भन्ने र होइन, मैले जित्न चाहिँ जित्छु भन्ने लागेको थियो होइन, मतान्तर चाहिँ 5000 जतिको मतान्तरले जितिन्छ जस्तो लागेको थियो, तर त्योभन्दा केही हजार होइन, 2-3 हजार।
के भन्नुहुन्छ? आम मतदाता शुभेच्छुकलाई के भन्नुहुन्छ? मतदाताहरूलाई के भन्नुहुन्छ?
एकदम खुसी छु म त, सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो निर्वाचनलाई सुसम्पन्न गर्नका लागि होइन राजनीतिक दलहरूले भाग लिएको कारणले सबै राजनीतिक दललाई पनि धन्यवाद दिन चाहन्छु।
राजीव खत्रीलाई चाहिँ एमालेका निकट व्यक्ति महेश बस्नेतले चाहिँ फुच्चे त्यसले जित्न सक्छ होइन, यहाँ चाहिँ मेरो हुकुम चल्छ, एमाले नै हो कन्फर्म, एमाले नै जित्छ भन्ने जस्ता कुरा चाहिँ धेरै गुणगानहरू चाहिँ गाइरहनु भएको थियो। अहिलेको अवस्थामा चाहिँ जुन जनताहरूले रिजल्ट देखाइदिँदा चाहिँ राजीव खत्रीको आन्सर चाहिँ के आएको छ त? एकपल्ट राजीव खत्रीले चाहिँ महेश बस्नेतलाई दिनुभएको यो जवाब सुन्न सक्नुहुन्छ।
होइन, उहाँको उमेरको हिसाबले मलाई भन्नुभएको होला, त्यो प्रति मेरो सम्मान छ, किनभने उहाँ मभन्दा अलिकति जेठो नै हो, राजनीतिक रूपमा पनि उहाँ अलिकति अग्रज नै हो, त्यस कारणले उहाँलाई मलाई फुच्चे भन्नुभएको होला, स्वाभाविक हो, केही छैन। तर एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई जहिले पनि नालायक देख्छ, फुच्चे देख्छ, तर जति नै फुच्चे भए पनि जति नै नालायक भए पनि समय चाहिँ फेरि उसैको हुन्छ। समय बलवान, सबभन्दा समय बलवान, जनता बलवान। उहाँहरूलाई समेट्ने भन्दा पनि उहाँहरूका मुद्दालाई समेट्ने कुरा हो। विशेष गरी मैले सुरुदेखि भनेको छु, म भक्तपुर 2मा कसैलाई हराउन आएको होइन, म जित्न आएको हो भनेर मैले भन्ने गरेको थिएँ। आज पनि म त्यही भन्छु, म भक्तपुर 2मा जित्न आएको थिएँ, जितेँ। तर कसैले हारको महसुस गर्नु पर्दैन। किन भन्नुहुन्छ भने भक्तपुर 2मा राजीव खत्रीले जित्दै गर्दा भक्तपुर 2ले जित्यो, देशले जित्ने अवस्था बन्छ भनेदेखि कोही उम्मेदवार जो 32 जना प्रतिस्पर्धी हुनुहुन्थ्यो उहाँहरूको एजेन्डाले पनि जित्छ, तर त्यो एजेन्डा त्यहाँ सही छन् भने, तर गलत एजेन्डाले जित्दैन, गलत नियतले जित्दैन। उहाँहरूका राम्रा नियत भएका उम्मेदवारहरू धेरै हुनुहुन्थ्यो, उहाँका राम्रा नियतले पनि अब जित्छ र राम्रा मुद्दाले पनि जित्छ। त्यसकारण जित सबैको हुन्छ। जितेपछि कानुनी राजको सुरुवात हुन्छ कि, किनभने कहिलेकाहीँ नेपाल हाम्रो जस्तो देशमा कतिपय अवस्था के छ भन्नुहुन्छ भने कानुनलाई केही व्यक्तिले मुठीमा लिइदिन्छन्, जसले गर्दाखेरि आम नागरिक डर भर र करमा बाँच्नुपर्छ। जुन चिज म निर्वाचनको घर दैलो कार्यक्रम गर्दै गर्दा नि मैले देखेका कुरा हुन्। आम जनता खुल्न डराउने अवस्था थियो, आएर स्वागत गर्न डराउने अवस्था थियो। तर आज परिणामले के भन्यो, गोप्य मतदानले होइन, उहाँहरू त खुल्न चाहनुहुन्थ्यो, मेरो हात समाउन चाहनुहुन्थ्यो, अँगालो मार्न चाहनुहुन्थ्यो हामीसँग। त्यो अवस्था त रहेन, किन भन्दा त्यो डर भर र कर थियो।